शक्ति हो, कम्युनिस्टहरूको शक्ति हो। अनि त्यसमा के त्यस्तो नियतिले निश्चित गरेको छ कि हामीले नै राजाप्रति जमलाहात गरेर उभिनु परोस् र राजाले भने हामीतिर जमलाहात गर्नु नपरोस्? त्यसो हुँदा यो पारस्परिक सवाल हो। अहिले त राजाले पनि हामीलाई समाप्त पार्न चाहेका थिए, सकेनन्। सकेको भए राजाले हामीलाई यस ढङ्गले मैदानमा आउन दिने थिएनन्। धेरै त उनले समाप्त पनि पारे। र कुनै पनि फटाहाले राजाको अनुकम्पा गरेर यो प्रजातन्त्र आएको छ भने प्रचार गर्छ भने गर्दै रहोस्। चैत 27 गते गिरिजा बाबुको पनि त्यस्तै खालको भनाइ थियो। तर पनि दुनियाँलाई थाहा छ कि 2046 साल फागुन 7 गतेदेखि चैत 26 गतेसम्ममा यहाँ सयौं आन्दोलनकारीहरू जुन हताहत हुनु पर्यो, त्यो अरू कसैको आदेशले होइन। त्यो मरिचमानको कुनै त्यस्तो बुता थिएन कि मान्छे मार्ने आँट गरोस् त्यसले, त्यो त महाराजको कृपा हो। भने यत्रो घोडामा सवार भएर मदले मातिएर आँखा चिम्लिएर 30,000 भन्दा बढ्ता मान्छेहरू मारेर भए पनि पञ्चायतलाई जोगाउनु पर्छ भनेर भन्ने महाराज र महारानीहरू घोडाबाट ओर्लिएर आन्दोलनकारीहरूसँग सम्झौता गर्न आउनु पर्यो। महाराजले, बादशाहले घोडाबाट ओर्लिएर जनतालाई जमराहत गर्नु पर्यो। त्यसो हुँदा यो अनुकम्पाले आएको प्रजातन्त्र होइन र अब पनि यो थाहा पाएर केही बिग्रिँदैन। तर मैले भन्न खोजेको कुरा के हो भने यो बाध्यताको कुरा हो कि हामीले यस बेला राजासँग सम्झौता गर्नु परेको छ। र अब यो बाध्यतापूर्वक नै सम्झौता गरेको भए पनि हामी फेरि वचनबद्धताप्रति इमान्दार भएर उभिन चाहन्छौँ। राजा मान सम्मानलाई उपभोग गर्दै किनारामा बसी बक्सियोस् महाराज, हात नलम्काई बक्सियोस्, आँखा नचम्काई बक्सियोस् र आफ्ना सण्ड मुसण्डहरूलाई नचलाई बक्सियोस्। र यदि सण्ड मुसण्डहरूलाई नै चलाउने हो भने, यदि सण्ड मुसण्डहरूलाई नै अगाडि लिएर आउने हो भने महाराजले नै श्रीपेच उतारेर सिंहासनमा राखेर मैदानमा नेता भएर आउनु पर्यो ताकि प्रतिद्वन्द्विता गर्न सकियोस्। त यसो भएको हुनाले यो त बाध्यताको कुरा हो। र यदि अघि मैले अनुरोध गरेँ यहाँहरूसँग कि राजासँग प्रश्न गर्ने हो भने मलाई लाग्छ सायद राजाले पनि भन्नेछन् कि यो त एउटा बाध्यताको कुरा हो, म त कहाँ कम्युनिस्ट मान्छु। त्यसो हुनाले यो पारस्परिक कुरा हो। मैले भन्न खोजेको कुरा के हो भने परिस्थितिले शत्रुसँग पनि सम्झौता गर्ने स्थितिमा पुर्याउँछ। हामीले त्यही सम्झौता गरेका हौँ। ढाँट्नु किन जरुरी, ढाँट्नु कुनै आवश्यक जरुरी छैन। हाम्रा अगाडिका दस्तावेजहरूले सुस्पष्ट रूपमा तोकेका छन् कि यो मुलुकको प्रजातन्त्र र राष्ट्रियताको एक नम्बर दुश्मन भनेको राजतन्त्र हो। हामीले त्यो घोषित गरेका छौँ। फिर्ता त लिएका छैनौँ नि हामीले। किन फिर्ता लिने? जब यो 30 वर्षको शासन प्रणाली राजाले चलाएका थिए, राजाको हुकुमको आधारमा मुलुकको भाग्य र भविष्यको रेखा कोरिन्थ्यो। अनि त्यस बेला यो 30 वर्षमा यदि मुलुक उन्नत भएर माथि पुगेको भए राजाको जय जयकार गर्न सकिन्थ्यो। जब मुलुक बर्बाद भएर दुनियाँको दोस्रो नम्बरको गरिब भइसकेको छ, यसको अवदस चाहिँ कसले बोक्ने त? जोसुकै हिँडेको पाले पहरेदारले शिकार मारे पनि महाराजकै गोलीले मर्यो भन्ने संस्कारबाट हामी मुक्त हुनुपर्छ र यो सामन्ती संस्कारलाई हामीले फाल्नुपर्छ। अर्थात् राम्रो चाहिँ भयो भने राजाले गरेको, नराम्रो भयो भने चाहिँ अरूहरूले गरेको, या हाम्रो कर्मले गर्दा गरेको भन्ने यो संस्कारबाट हामी मुक्त हुनुपर्छ। त्यसमा बर्बादी गरेको पनि राजाले हो, यदि राम्रो काम गरेको भए पनि राजाले हुन्थ्यो। मूल कुरा राजाको नेतृत्व थियो। त यसो भएको हुनाले त्यस बेला त्यो निर्दलीय व्यवस्थाले मुलुकलाई सर्वनाश पारेको हुनाले यसको मुख्य शत्रु राजतन्त्र हो भन्ने कुरा हामीले भनेका थियौँ र त्यही मुख्य शत्रुसँग सङ्घर्ष गर्दै यो प्रजातन्त्र हासिल भएको हो। त यसो भएको हुनाले त्यो सङ्घर्षको क्रममा हामीले सम्झौता गर्नु पर्यो। अब केवल सिद्धान्तको रक्सी पिएर मैले यो केही ठाउँमा चर्चा गरेको हुनाले धेरै ठाउँमा मलाई मिठा नमिठा कुराहरू पनि सुनाइयो र धेरै लेखियो। म फेरि पनि भन्न चाहन्छु, केवल सिद्धान्तको रक्सी पिएर वस्तुगत स्थितिको विश्लेषण नगरिकन यदि लकिरको फकिर भएर चलिन्छ भने त्यसले आन्दोलनलाई कुनै गति दिन सक्दैन। यसो भएको हुनाले मैले यो जडसूत्रवादको खण्डन गर्न खोजेको हुँ, यो कुनै पुस्तक पूजाको कठुलावादको मैले विरोध गर्न खोजेको हुँ, जो कम्युनिस्ट आन्दोलनमा अझै पनि त्यसले दुःख दिइरहेको छ। त यसो भएको हुनाले अब यसप्रति नेपाली काङ्ग्रेसको के विश्लेषण छ त्यो काङ्ग्रेसले अघि सार्नु पर्यो। र अब हामीले सामन्तवादको उन्मूलनको कुरा गरेका छौँ। हामी सामन्तवादलाई उन्मूलन गर्न चाहन्छौँ, सामन्ती भूस्वामित्वलाई समाप्त पार्न चाहन्छौँ र जोत्ने किसानलाई जमिनको मालिक बनाउन चाहन्छौँ। यसको तात्पर्य के हो भने हामी जमिनदारको जमिन, सामन्तहरूको जमिन खोज्नेछौँ। सामन्तहरूको हातबाट जमिन लिएर हामी किसानहरूको हातमा त्यसको स्वामित्व हामी स्थापित गर्नेछौँ। हाम्रो कार्यक्रम यो हो। र भनिरहनु जरुरी छैन कि विभिन्न 2 बिघा 4 बिघा उनीहरू या यसो भन्नुहोस् 5 बिघा 10 बिघा उनीहरू पनि उब्जनी र त्यहाँको स्थिति हेरेर हुन सक्छ। त्यो सबै जमिन कम्युनिस्ट पार्टी आयो भने खोसेर किसानलाई दिइदिन्छ भन्ने खालको काङ्ग्रेसहरूले गरेको प्रचारको दुष्प्रचारको भ्रममा यहाँहरू नपर्नुहोस्। हामीले त महासामन्तहरूको जमिन खोसेर किसानहरूलाई दिनुपर्छ भन्ने कार्यक्रम लिएका हौँ। महासामन्तहरूको सामन्ती शान शौकतलाई समाप्त पार्न चाहन्छौँ। हामीले कृषिको क्षेत्रमा गर्न खोजेको मूल परिवर्तन यो हो। र अब नेपाली काङ्ग्रेसले पनि जोत्ने किसानलाई जमिनको मालिक बनाउनुपर्छ भन्ने कुरा उल्लेख गरेको छ। कुनै कुरा उल्लेख गर्ने बित्तिकै हुन्छ कि त्यसको निम्ति व्यवहारिक आचरण पनि चाहिन्छ। पञ्चायतलाई दुनियाँमा काहीँ नभएको प्रजातन्त्र भनेर मरिचमानले भन्दै हिँडेको थियो। दुनियाँका तानाशाहहरूले पनि आफूलाई जोगाउनको निम्ति प्रजातन्त्रको कुरा गर्नुपर्ने बेला भएको छ। र यो 93% किसान भएको यो मुलुकमा किसानहरूको हितको कुरा नगर्ने हो भने काङ्ग्रेसको पनि कुनै त्यसमा दाल नगल्ने भएको हुनाले उनले फेरि किसानहरूलाई अल्मल्याउनको निम्ति त्यो कुरा राखेको छ। मैले त केवल प्रमाण दिन खोजेको हो। कर्णाली पारी जानुहोस्, सुदूर पश्चिमाञ्चलमा जानुहोस्, कमैया प्रथा त्यहाँ जीवित छ र नेपाली काङ्ग्रेसका नेताहरू जसले एकातिर गाईको गोठ पालेका छन्, अर्कातिर कमैयाहरूको गोठ पालेका छन् र ती महासामन्तहरूले त्यस ढङ्गले कमैयाहरूको शोषण उत्पीडन गरिरहेका छन् र कमैया प्रथालाई जीवित राखेका छन्। काङ्ग्रेसले के भन्छ कमैया प्रथाको बारेमा अनि काङ्ग्रेसी नेताहरू के गर्दैछन् कमैया प्रथाको बारेमा? त्यति मात्र होइन, त्यहाँका छोटे महाराजहरू 22 24 राज्यका ती छोटे राजाहरू जो अहिले पनि त्यहाँ राजा भएर बसेका छन्। मैले एउटा गाउँमा सोधेँ, अरू साथीहरूबाट सुनेको थिएँ, मैले सोधेँ साधारण किसानलाई कि यो देश यहाँको राजाको हो भन्दा त्यहीँको एउटा छोटे राजाको ती महिलाले नाम लिएकी थिइन्। त्यसो हुनाले त्यहाँ राजा महाराजा भएर अहिले पनि बसिरहेका छन्। र बझाङ र मुस्ताङको त कुरै छोडिदिनुहोस्, त्यहाँ रजौटा प्रथा अहिले पनि छँदैछ। त्यहाँ जनताले यति लामो जिब्रो काटेर म पशु हुँ भन्ने देखाउँदै त्यो राजालाई टाढैबाट दण्डवत, साष्टाङ्ग दण्डवत गर्नुपर्छ। यस खालका मान्छेहरू आज काङ्ग्रेसभित्र आएका छन्। चार तारे झन्डाको छाया मुनि तिनीहरू सुरक्षित बसेका छन्। अब त्यो गरेर नेपाली काङ्ग्रेसले सामन्तवादको कसरी उन्मूलन गर्ने होला, उसले कस्तो उन्मूलन गर्न खोजेको होला? त्यसो हुँदाखेरि मैले भन्न खोजेको कुरा के हो भने कुराको आधारमा होइन, कामको आधारमा मूल्याङ्कन हुनुपर्छ। आजको पुनर्जागरण भनेको नेपाली काङ्ग्रेसको अघोषित मुखपत्र दिल्ली मदन भण्डारीलाई विभिन्न ढङ्गले घोचपेच गर्दै मदन भण्डारी कहिले काठमाडौँको 1 नम्बरमा उठ्ने भन्ने प्रचारित गराउँछ, कहिले मोरङको फलानु नम्बरबाट उठ्ने भन्ने प्रचारित गराउँछ, कहिले काठमाडौँको 5 नम्बरबाट उठ्ने भन्ने प्रचारित गराउँछ, कहिले उठ्दै नउठ्ने भन्ने प्रचारित गराउँछ। यो गरेर उसले आफ्नो अनेकौं एउटा त्यो दोलायमान ढुलमुल भइरहेको मनस्थितिलाई जाहेर गरेको छ। यदि मदन भण्डारीको क्षमता छ भने 1 नम्बरमा उठोस् र एउटा ऐतिहासिक रेकर्ड कायम गरोस् कि कृष्णप्रसाद भट्टराईसँग टक्कर गरेर जमानत जब्त भएको आफ्नो स्थिति गरोस् भन्ने उल्लेख गरेको। म मेरो भन्नु के छ भने, यसमा मैले भन्न खोजेको कुरा के हो भने मदन भण्डारी कृष्ण प्रसादसँग मात्रै होइन, आफूलाई निकै लोकप्रिय र विष्णुको अवतार हो भनी ठान्ने राजा वीरेन्द्र पनि अहिलेलाई श्री पेज खोलेर कुनै नम्बरमा आउँछन् र मदन भण्डारीसँग प्रतिस्पर्धा गर्न चाहन्छन् भने मदन भण्डारी राजा वीरेन्द्रसँग पनि प्रतिस्पर्धा।
गर्न तयार छ। र मलाई कुनै फिक्री छैन कि यदि भोलि मदन भण्डारीले काठमाडौँको यही 1 नम्बर चुनाव क्षेत्रबाट उठ्नुपर्छ भनेर पार्टीले फैसला गर्यो भने म यहाँहरूसँग फेरि पनि म यसरी नै आउनेछु र यहाँहरूका इच्छा आकांक्षा र भावनाहरूको प्रतिनिधित्व गर्न सक्छु र म यहाँहरूका इच्छा आकांक्षा र भावनाहरूको प्रतिनिधित्व गर्नेछु भन्ने विचार, विश्वास र वचनबद्धता व्यक्त गर्दै म यहाँहरूको बीचमा आउनेछु। र मलाई त्यस्तै ठुलो त्यो पुनर्जागरणले प्रचार गरेकै जस्तो किसिमको उटपट्याङ भाषा बोल्नु छैन, तर पनि मलाई मनमा अलिकति खेद नै हुनेछ कि मैले कृष्णप्रसाद भट्टराईको जमानत जब्त गरिदिनु परोस्। यस कारणले कि व्यक्तिगत रूपमा कृष्णप्रसाद भट्टराईलाई म गिरिजाभन्दा बेस मान्छु। त्यसो भएको हुनाले कृष्णप्रसाद भट्टराईजी देशको कुनै न कुनै चुनाव क्षेत्रबाट संसदमा आउनुहोस्, मेरो शुभकामना छ। तर जब 1 नम्बर चुनाव क्षेत्रमा मदन भण्डारी आउने भन्ने कुरा विभिन्न ढङ्गले चर्चा भइसकेपछि वा त्यस ढङ्गले टुङ्गो भइसकेपछि अब त्यही ठाउँमा आउनुहुन्छ भने मदन भण्डारी कृष्णप्रसाद भट्टराईसँग प्रतिद्वन्द्विता गर्नको निम्ति कुनै हिचकिचाहट मान्नेवाला छैन। यस कारणले हिचकिचाहट मान्नेवाला छैन कि म सामन्तवादको उन्मूलन चाहन्छु, दरबारीहरूले उपभोग गरिरहेको विशेषाधिकारलाई अन्त्य गर्न चाहन्छु र राजाले पनि यदि बढ्ता चुरीपुरी गर्छन् भने, राजाले पनि यदि बढ्ता जनताका अधिकारहरूमाथि फेरि पनि गिद्ध दृष्टि लगाउँछन् भने यही संविधान अन्तर्गत यी राजालाई 4 लाख भत्ता दिने जुन कुरा भएको छ त्यसबाट खसालेर 15,000 भन्दा बढ्ता दिँदै नदिने तहमा झार्नको निम्ति भने सार्वभौम सत्ताको प्रयोग गर्ने सन्दर्भमा संविधानमा जुन गोलमटोल भाषा प्रयोग गरिएको छ कि त्यो सार्वभौम सत्ताको प्रयोग जनताबाट निर्वाचित भएको संसदले गर्नेछ भन्ने कुरा राख्नुको साटो संविधान बमोजिम प्रयोग हुनेछ भनेर जसरी गोलमटोल भाषा राखिएको छ त्यसलाई हटाएर जनताका निर्वाचित प्रतिनिधिहरूले गर्नेछन् भन्ने कुराको संशोधन गर्नको निम्ति, अर्थात् त्यहाँ भएको राजाको हातलाई हटाइदिनको निम्ति र त्यसरी नै राजाले त्यस्तै चुरीपुरी गर्छन् भने ल ठिक छ। एउटा कुरा पत्रकार बन्धुहरूले नोट गरे हुन्छ कि यो संविधानमा राजा रहने छैनन् भन्ने कुरा त संविधानमा संशोधन गर्न पाइँदैन रे। तर अब यो मुलुकमा राजा राख्दाखेरि त्यो राजा चाहिँ यहाँ चाबेलबाट कुदेर जो चाँडो किर्तिपुर पुग्छ त्यही राजा हुनेछ भनेर पनि त राख्न सकिन्छ। त्यसो हुँदा राजा वीरेन्द्र र राजा वीरेन्द्रका छोरा दिपेन्द्र उनी राजा हुने हो भने उनले अब वैकुण्ठ मानन्धरलाई जित्नको निम्ति कोसिस गर्नु। मैले भन्न खोजेको कुरा के हो भने यस खालका मुद्दाहरूलाई हामी चुनावका मुख्य मुद्दा बनाउँछौँ। भट्टराईजी, तपाईँको के सोचाइ छ? हामी महासामन्तहरूलाई, त्यस खालका जमिनदार र बदमासहरूलाई हामी तिनीहरूको शोषण उत्पीडन समाप्त पार्न चाहन्छौँ। यहाँको कार्यक्रम के छ? हामी साम्राज्यवादको थिचोमिचोलाई अन्त्य गर्न चाहन्छौँ। भट्टराईजी, तपाईँ के भन्नुहुन्छ? साझा नदीको कन्सेप्टलाई हामी उल्टाउन चाहन्छौँ। भट्टराईजी, तपाईँको भनाइ के छ? र हामी भनिरहेका छौँ प्रजातान्त्रिकरणको मुद्दा भनेको प्रशासनिक क्षेत्रमा प्रजातान्त्रिकरण गर्ने कुरा हो, सञ्चार अरू तमाम क्षेत्रमा निष्पक्षता र स्वतन्त्रता स्थापित गर्ने कुरा हो। अन्तरिम सरकारका प्रिय प्रधानमन्त्री भट्टराईजी, तपाईँको भनाइ के छ? यी कुरालाई दिमागमा राखेर मदन भण्डारीसँग एक नम्बरमा प्रतिस्पर्धा गर्न आउनु होला। त्यसो हुनाले मैले यो भन्नु छैन मदन भण्डारी यहाँ आयो आइहाल्यो भनेर भनिहाल्नु केही छैन, आउन पनि सक्छ नआउन पनि सक्छ, तर यो सूर्य त आयो आयो, यो एकीकृत पार्टी त आयो आयो, यसलाई तिनटा राजाले कोसिस गरेर धपाउन सकेनन्। अब नेतात्रय जसले आफूलाई ब्रह्मा विष्णु महेश्वर ठानेका होलान् तिनीहरूले पनि यसलाई कुनै हल्लाउन सक्नेवाला छैन। त्यसो हुनाले मलाई लाग्छ सायद कुनै फरक फेर पर्नेवाला छैन। चाहे यो सूर्य चिन्ह बोकेर यहाँहरूको घर दैलामा मै नै उम्मेद्वार भए भनेर मदन भण्डारी आओस् या यो सूर्य चिन्ह बोकेर अर्को कोही हाम्रो पार्टीको उम्मेद्वार आओस्, त्यसले केही फरक पार्नेवाला छैन। र अघि नै मैले भने कि यो पार्टी चाहे आवश्यकता पर्यो भने बन्दुक बोकेर, त्यस्तो परेन भने ब्यालेट बोकेर रचनात्मक ढङ्गले दुवै किसिमले आउनको निम्ति तयार छ र हामी मैदानमा उत्रिसक्यौँ। अब फैसला 2 महिनाभित्रै हुनेवाला छ। त यसको निम्ति यहाँहरूको सक्रिय सहभागिता, सक्रिय योगदानको म आशा र अनुरोध गर्छु। अब मैले यहाँहरूको निकै समय लिएँ, यहाँहरूले धैर्यतापूर्वक विचारहरू सुनिदिनु भयो, त्यसप्रति कृतज्ञतापूर्ण हार्दिक अभिवादन र धन्यवाद।